स्वाध्यायमा सदा झैं स्वागत छ। जनकवि दुर्गालालको कविताबाट जसको काम छ केवल खानु, जसको काम छ केवल खानु, भोक उसैलाई लाग्छ। जसको काम छ केवल खानु, भोक उसैलाई लाग्छ। छैन कतै पनि जसको जानु, ऊ नै उल्टो झन थाक्छ। छैन कतै जसको जानु, ऊ नै उल्टो झन थाक्छ। तर जो आफ्नो गन्तव्यप्रति आत्मैले आकर्षित छ, तर जो आफ्नो गन्तव्यप्रति आत्मैले आकर्षित छ, पद पद मृत्यु भए पनि उसको, पद पद मृत्यु भए पनि उसको जानु स्वयं नै अमृत छ, जानु स्वयं नै अमृत छ। पुनः, तर जो आफ्नो गन्तव्यप्रति आत्मैले आकर्षित छ, पद पद मृत्यु भए पनि उसको जानु स्वयं नै अमृत छ। सुलीमै पनि बस्दछ टल्की, सुलीमै पनि बस्दछ टल्की, निष्ठाले सिर्जेको आस। सुलीमै पनि बस्दछ टल्की, निष्ठाले सिर्जेको आस। के हो उसको निम्ति थकाई, के हो भोक र के हो प्यास। के हो उसको निम्ति थकाई, के हो भोक र के हो प्यास। सुलीमै पनि बस्दछ टल्की, निष्ठाले सिर्जेको आस। के हो उसको निम्ति थकाई, के हो भोक र के हो प्यास। भारत अंग्रेजहरूको शासन अन्तर्गत थियो। अंग्रेजहरूले सयौं वर्षसम्म भारतीय बन्धु बान्धवहरूलाई गुलाम बनाए। यिनीहरूले भारतलाई शोषण गरे, भारतको स्वाधीनतालाई समाप्त पारिदिए। भारतमाथि दासता लाद्न सफल भए पनि भारतको ज्ञान, भारतको संस्कृति त्यसलाई भने छिन्न भिन्न बनाउन सकेनन् अंग्रेजहरूले। कतिपय भारतीय संस्कृतिका पहलुहरू, विशेष गरी आध्यात्मिक पक्ष यस्तो रह्यो जहाँ उल्टो अंग्रेजहरू झुक्न बाध्य भए। पछिल्लो संसारमा सारा दुनियाँ भारतलाई जगत गुरु मान्न बाध्य भएको देखिन्छ। अहिले पनि संसारका महानतम दार्शनिक र ज्ञानीहरू, आध्यात्मिक पुरुषहरू विकसित देश अमेरिकाबाट निस्किरहेको देखिँदैन, विकसित देश बेलायतबाट निस्किरहेको देखिँदैन। त्यो अझै पनि भारतकै वर्चस्व छ। संस्कृति यस्तो भारत कि जहाँबाट जसरी हाम्रो खेतमा मुला उम्रे जस्तै त्यहाँबाट महापुरुष उम्रन्छन्। पल ब्रन्टन नामक एक पत्रकार भारतीयहरूको यो चमत्कारबाट सबभन्दा प्रभावित मान्छे मध्येका। भारतलाई गुलाम बनाउन सकिन्छ बन्दुकको भरमा, भौतिक रूपमा पराजित गर्न सकिन्छ स्वाभाविक, तर आत्मिक रूपमा ज्ञानको मामलामा भारत सबैका गुरु हुन् भन्ने कुरा पल ब्रन्टनलाई लागिरहेको थियो। र उनले सुनिरहेका थिए कि भारतका सामान्य मान्छे अरू देशका मान्छे जस्तै सामान्य नै भए तापनि त्यहाँका महापुरुष, दिव्य पुरुषहरू विश्व संस्कृतिको लागि नै, मानव जातिको लागि नै दुर्लभ प्राणी हुन्। यो कुरा उनले बारम्बार पढेका थिए, बारम्बार सुनेका थिए। त्यसकारण उनी विशेष गरी भारतका सन्त, महात्मा, मुक्तात्मा, चमत्कारिक आत्माहरू तिनीहरूको बारेमा खोज गरेर पश्चिमी जगतलाई भारतीय चमत्कारिक पक्षमाथि, गुप्त भारतमाथि प्रकाशित पार्नु उनको लक्ष्य थियो। भारतको एउटा पहलु गुप्त छ, कसैलाई थाहा छैन, र त्यो यति महान कुरा हो कि जसले मानव जातिको उत्थान गर्न सक्छ। त्यो कुरा दमित अवस्थामा छ। त्यो भनेको भारतका साधु सन्यासीहरू। त्यसकारण ती साधु सन्यासीको बारेमा अनुसन्धान आवश्यकता छ सारा मानव जातिको लागि। यही मानसिकता बोकेर उनी भारत छिरे र भारतका पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व, उत्तर, दक्षिण चारैतिर 101 साधु सन्त कहाँ पुग्ने कोसिस गरे। जहाँ मुस्किलले मात्रै चरा पनि पुग्छन्, त्यस्तो ठाउँमा बस्ने साधुहरू त्यसलाई भेट्न ज्यानको बाजी लगाए उनीहरूले। गुफा कन्दराभित्र जहाँ भालु, शेर, बाघ रहन्छन्, त्यसभित्र छिरेका साधु सन्त पनि खोज्न उनी पछि परेनन्। अनि उनले आफ्नो एउटा सिङ्गो किताब तयार पारे, जुन किताब विश्वको लागि भारतलाई चिन्ने, भारतको आध्यात्मिक पक्षलाई चिन्ने माध्यम बनिदियो। In search of sacred India, Paul Brunton. यो किताब प्रकाशित भइसकेपछि विश्वकै आकर्षण अझ बढ्यो भारतको त्यो पहलुमाथि, जुन आध्यात्मिक पहलु हो, अद्भुत पहलु हो, मानव जातिको सबभन्दा उँचो धरोहरको रूपमा लिइयो त्यसलाई। गुप्त भारत की खोज उनले नाम राखे त्यसलाई। भारतलाई गुप्त किन भनियो त भन्नाले भारतको एउटा यस्तो पक्ष छ भारतवर्षको। त्यो भारत भनेपछि नेपाल पनि पर्छ, बर्मा पनि पर्छ, अफगानिस्तान पनि पर्छ, पाकिस्तान, बङ्गलादेश। यो भारतवर्षभित्रको महिमा, त्यसमा इन्डियन मात्रै होइन, यी सबै सेरोफेरोका देशहरू पनि जोडिन्छ। त्यसकारण उनले त्यो किताबलाई गुप्त भारतवर्ष भनियो। संसारलाई दिन सक्ने सबभन्दा ठुलो कुरा यो क्षेत्रका मानिससँग अध्यात्मै हो, किनकि पश्चिमले विज्ञानको विकास गरे र संसारलाई सुख सुविधाले आप्लावित गरिदिए, ओतप्रोत गरिदिए। यो पश्चिमेली जगतको योगदान हो, पृथ्वीमाथि ऋण हो। पूर्वेली जगतको यो धरतीमाथिको योगदान भनेको अध्यात्मै हो। मौलिकता भनेको, विशेषता भनेको अध्यात्मै हो। किनकि एउटाले प्रशस्त सुख सम्पत्तिको आधारशिला तयार पार्छ भने अर्कोले शान्ति, मुक्ति, आनन्दको द्वार खोलिएको हुन्छ, खोलिदिएको हुन्छ। अतः हाम्रो then भनेको पश्चिमको लागि त्यही हो। र यी दुई कुरा जुन दिन जोडिन्छ त्यो दिन एउटा सिङ्गो मानवको अवतरण हुने वातावरण निर्माण हुन्छ। मान्छेको चेतनाले कोल्टो फेर्छ, किनकि जहाँ भोग र योग जोडिन्छ त्यहाँ मुक्ति सुरु हुन्छ। नत्र भने मान्छे भोगमा नपाएर र पाएर दुवै किसिमबाट मरिरहेका हुन्छन्। नत्र भने मान्छेहरू सीमित मान्छे योगमा रमाएर सिङ्गो धरतीलाई उपेक्षा गरेर बसिरहेका हुन्छन्। यो दुवैलाई जोड्ने यो धरतीको आवश्यकता हो, खाँचो हो, धरतीलाई बचाउने करुणाको स्वरूप पनि हो। यो इच्छाको कुरा भन्दा परको कुरा, करुणाको कुरा, नत्र धरती जोगिँदैन। किनकि कोही पनि मान्छे शान्त छैन। कल्पना गर्नुहोस्, तपाईँले सबभन्दा प्यारो ठान्नु भएको मान्छे, सबभन्दा भरोसा गर्नुभएको मान्छे, त्यसले तपाईँलाई 99वटा गुण लगाए, तर एउटा दुर्गुण भेटायो भने बोलचाल बन्द हुन्छ। Can you imagine? तपाईँ कति खुखार र खतरनाक मान्छे हुनुहुन्छ। 99वटा राम्रो काम गरे तपाईँमाथि, उनले ठ्याक्कै बिर्सिदिन्छ, ठ्याम्मै बिर्सिदिन्छ। अनि एउटा गल्ती तपाईँले गर्नुभयो भने त्यसमाथि टेकेर वर्षौंका रिस्ता तोड्देते। Can you imagine it? कति गुण लागेको बिर्सिदिन्छ। यी बेवकुफ छन् मान्छेहरू, बेवकुफ number 1। Can you imagine it? तपाईँले कल्पना गर्नुहोस् त, कम्तीमा तपाईले कल्पना गर्नुहोस् कि तपाईले गुण लाउनु भएका मान्छेहरू कति गुण लाउनु भयो, तर एउटा न्यु पारेपछि त्यो सारा गुणलाई उनले बिर्सिदिएको हुन्छ। Can you imagine? मान्छे जति थोत्रो प्राणी अरू कोही होला? कुकुरलाई 50 पल्ट लात हान्नुहोस् तपाईँले, फेरि पनि गरेपछि आउँछ त्यो, अझै उसले माया खोज्छ। मान्छेलाई 50 पल्ट गुण लाउनुहोस्, एकपल्टको लातले 49वटा कुरा बिर्सिदिन्छ उसले। त्यसैले मैले सुनेको छु जापानको चिडियाघरमा एउटा खोर छ र त्यो खोरमा बाहिरबाट लेखिएको छ hoarding, the most dangerous animal in the existence, सृष्टिमै सबभन्दा खतरनाक प्राणी यहाँ छ यो खोरभित्र। मान्छे कुदेर हेर्न जान्थे, त्यहाँभित्र ऐना बाहेक केही पनि पाइँदैन। Can you imagine? यो सिधा साफ कुरा त्यो। छोराछोरीलाई कति गुण लाउँछन् आमा बाबाले, यार मरी मरी हुर्काउँछन्, त्यहाँ हजारवटा होइन लाखौं गुण लाउँछन्, तर एउटा दुर्गुण आमा बाउको भेटायो भने आमा बाउमाथिको रिश्ता टुटिदिन्छन् उनीहरूले। Can you imagine it? एउटा बहाना भेटाउनु पर्छ आमा बाबाका सारा ऋण पचाएर भाग्न खोज्छ यिनीहरू। श्रीमानले श्रीमतीमाथि हजारौं गुण छोडेका हुन्छन्, हजारौं ऋण बोकाएका हुन्छन्, र एउटा दुर्गुण भेटायो भने सारा गुण उऋण हुन्छ, यानि त्यसबाट मुक्त हुन खोज्छन्। मान्छे जस्तो पापी प्राणीहरू कोही होला? कुकुर भन्दा पनि बत्तर छन्, गधा भन्दा पनि बत्तर छन्। गधा काम आउँछ, कुकुर काम आउँछ, छोराछोरी काम लाग्दैनन्। गधा जिन्दगीभर काम आउँछ, तपाईँका छोराछोरी जिन्दगीभर काम आउँदैन। Can you imagine it? कुकुर जिन्दगीभर काम आउँछ, तर लोग्ने स्वास्नी जिन्दगीभर झगडा गरेर बस्छ, एकले अर्कोमाथि शोषण लादेर बस्छ। Can you imagine it? त्यसकारण सृष्टिमा योभन्दा खतरनाक प्राणी नै छैन, योभन्दा स्वार्थी प्राणी नै छैन। र यस्तो जिन्दगीलाई साँच्ने परिपाटीलाई, प्रणालीलाई हामी समाज भन्छौँ। धिक्कार छ त्यो समाजलाई जहाँ लोभी पापीलाई मात्रै हुर्काउने काम गरिन्छ, जहाँ लोभी पापीलाई शासन, नियम, कानुन र सरकार बनाएर संरक्षण गरिन्छ। त्यसैले त्यो कविता अझै पनि सान्दर्भिक छ। ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ये दौलत के भूखे समाजों की दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया, ये दौलत के भूखे रिवाजों की दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया, ये दुनिया अगर मिल भी जाए तो क्या है? पाएर के हुने हो यार? 99वटा गुण लाएर एउटा दुर्गुणमा टेकेर तपाईलाई तिरस्कार गर्ने लोग्ने किन चाहियो तपाईलाई? तपाईले लगाएका सहस्र गुणलाई बिर्सेर एउटा अवगुणमा टेकेर तपाईलाई औँला ठड्याउने ती छोराछोरी किन चाहियो तपाईलाई? तपाईले लगाएका हजारौं गुणलाई बिर्सेर एउटा गुणमा टेकेर तपाईलाई थुक्ने साथी किन चाहियो तपाईलाई? र यो तपाईलाई भन्दा तपाई चोखो भन्नेको होइन, तपाई पनि त्यसको अर्को पाटो हो। We all are similar. यो दोष यो समाजैको, यो दोष रीतिरिवाजकै हो। त्यसकारण कविले अगाडि भन्छन्, जलाओ फूक डालो, मेरी नजरों से हटाओ ये दुनिया, जलाओ फूक डालो, मेरी नजरों से हटाओ ये दुनिया, तुम्हारी है तुम ही संभालो ये दुनिया। चाहिँदैन मलाई यो दुनिया, चाहिँदैन, चाहिँदैन मलाई यो दुनिया। अतः पुनः पल ब्रन्टनमा फर्कौं। गुप्त भारतवर्षको एउटा पक्ष छ, यो दुनियाँको अल्टरनेटिभ दुनियाँमा लग्नु, जहाँ आनन्दै आनन्द छ, प्रेमै प्रेम छ, शान्ति नै शान्ति छ, मुक्ति नै मुक्ति छ। त्यो भारतवर्षको अर्को एउटा पहलु हो। त्यो पहलुलाई ननिकालेसम्म यो विश्वलाई बचाउन सक्दैनौँ हामीले। हामीले आफूलाई शान्तसम्म बाँच्नै सक्दैनौँ। त्यसकारण मूल सवाल त त्यो पक्षलाई, गुप्त भारतवर्षको त्यो पक्षलाई उजागर गर्नु त्यो तेरो कर्तव्य हो, त्यो मेरो कर्तव्य हो। बाँच्नुको मकसद त्यही हो। त्यसकारण अघि कविले भने जस्तै यदि त्यसलाई लक्ष्य बनाउने हो भने जो आफ्नो गन्तव्यप्रति आत्मैले आकर्षित छ, पद पद मृत्यु भए पनि उसको जानु स्वयं नै अमृत छ। अनि जानुमै महान छ। पाउनु नपाउनु बेग्लै कुरा, तर जानुमा जसको अमृत झर्न थाल्छ। याद राख्नुहोस्, त्यस्तो महान उद्देश्य, महान संसारको निर्माण, महान जिन्दगीको निर्माणको लक्ष्य राख्दाखेरि सुलीमै पनि बस्दछ टल्की निष्ठाले सिर्जेको आश। के हो उसको निम्ति थकाई, के हो भोक र के हो प्यास, के पनि फरक पर्दैन। केमिकल सबै चेन्ज हुन्छ, न भोक लाग्छ न प्यास, मात्र मुक्तिको आश लाग्छ, मात्र नयाँ संसार। पल ब्रन्टन त्यही भारतको खोजमा आए। यस्तो भारत जसले संसारलाई प्रेमै प्रेमको सन्देश दिन सक्छ, यस्तो भारत जसले संसारलाई आस्था, निष्ठा, पैसा होइन, पैसाले जलाउँछ, शत्रु बनाउँछ एक अर्कोमाथि, शान्ति, आनन्द, मुक्ति, पैसा सेकेन्डरी कुरा हो। याद राख्नुहोस्, जसरी खाना खाइसकेपछि दिशा आफै बन्छ, त्यस्तै काम गरेपछि पैसा आफै बन्छ। बेवकुफले मात्रै पैसा खोज्छ, ज्ञानीले काम खोज्छ, पागलले मात्रै पैसा खोज्छ। अलि सन्क्यो भने, सर्क्यो भने बुद्धिमानले पैसा खोज्दैन, कर्म खोज्छ, किनकि हरेक कर्मको पैसा स्वतः आउँछ। त्यो भारतको खोज, त्यो भारतवर्षको खोज। उनले ज्यानको बाजी लगाएर सारा भारत वर्षको खाक छाने। उनी पूर्वका मिश्रदेखि लिएर टिबेटका गुफाहरू कन्दरासँग भारतका, नेपालका सारा क्षेत्रलाई छान मारे। उनले त्यसपछि जुन किताब लेखे, In Search of Secret India, त्यो किताब एउटा दस्तावेज हो। अझै धरतीमा आश बाँकी छ, भारतवर्षको त्यो पक्ष छ। त्यसकारण त्यसलाई सिक्रेट, त्यो गुप्त छ, त्यो सुप्त छ, तर आश त्यतै छ। खोज त्यसैको गर्ने हो। उजागर भएको पाटो त भइसक्यो, अब खोज गर्ने त्यही पाटो। अनि उनको रोचक प्रसङ्ग, यात्रा गर्दै जाँदा, गुलाब खोज्दै जाँदा काँडा अनिवार्य आउने गर्छ। याद राख्नुहोस्, गुलाब खोज्दै जाँदा अनिवार्य काँडाले घोच्छ, मह काट्दै जाँदा अनिवार्य माउलीले टोक्छ, त्यो स्वाभाविक हो। त्यसकारण उनले अनौठो कुरा के भने, मैले सारा भारत छाना मारे, खाक छाने, चप्पा चप्पामा पुगे, तर बाहिर हल्ला भए जस्तै यहाँका सबै सन्तहरू महान छैनन्। अधिकांश त पुरानै धर्मग्रन्थका दासहरू मात्रै भेटाए, सुगा रटाई गर्ने अधिकांश धनको लोलुप भेटाए, अधिकांश फटा भेटाए। अनि सबभन्दा रमाइलो शब्द उनले प्रयोग गरे, आदरणीय मूढहरू पनि रहेछन् त्यसमा। मूढ, मूर्ख, केही थाहा नभएका जाहिल, तर आदरणीय, किनकि उनले केही पनि अरूलाई खराब गर्दैन। राम्रो त उनले गर्नै सक्दैन, किनकि बुद्धि नै छैन। खराब पनि गर्दैन, किनकि ऊ खराब मान्छे पनि होइन। त्यस्तालाई पनि साधु भनेर पुज्दो रहेछ यो देशमा, यो स्थान। अधिकांश त यस्तै। र यही सन्दर्भमा पल ब्रन्टनले जसरी भने, अधिकांश खत्तम छन् यिनीहरू, अधिकांशमाथि भरोसा गर्नु हुँदैन। 1 करोड भन्दा बढी साधु सन्त छन्, अधिकांश उनले भने जस्तै त्यही वर्गमा पर्छ, काम नलाग्ने वर्गमा। जो तामझामको हिसाबले साधु सन्त हुन्, तर कामको हिसाबले यिनीहरू बिल्कुलै संसारी हुन्। संसारी भन्दा खत्तम, कम्तीमा संसारीले केही दिएर बाँच्छ अरूलाई, यिनीहरूले त लिएर मात्र बाँच्छन्, त्यसकारण यिनीहरू प्यारासाइट्स हुन्, परजीवीहरू, खालि खाएर बाँच्छन्। अधिकांश त यस्तै छन्। यही सन्दर्भमा जोडिएर भन्नुपर्दा आरडी ल्याङ, विश्वविख्यात मनोवेत्ता, उनको कुरा अझै मार्मिक, अझै तिक्त छ, अझै सार्प छ, तीक्ष्ण छ। आरडी ल्याङले भारतदेखि अमेरिकासम्म खोज गरे, अद्भुत मान्छेका खोज। जसरी पल ब्रन्टनले क्षेत्रलाई खोज गरे, उनले मान्छेलाई खोज गरे। उनको नाम हो आरडी ल्याङ, अद्भुत मनोवेत्ता हुन् र उनले अद्भुतै कुरा पत्ता लगाए। भारतदेखि अमेरिकासम्म धरतीलाई, मानव जगतलाई काम लाग्ने मान्छेहरू, मानव जगतका धरोहरहरू, मानव जगतका हिराहरू, रत्नहरू को को हुन्? अनि भारतमा 101 साधुहरू कहाँ उनी पनि पुगे र उनले पनि त्यही भने, उनको पनि निष्कर्ष त्यही थियो, अधिकांश साधु सन्त मानसिक रोगी हुन् भारतका, भारतवर्षका। Can you imagine? मानसिक रूपमा खुस्केपछि उनलाई राष्ट्र के, जाति के, वर्ग के, वर्ण के, तेरो के, मेरो के, घर के, संसार के, त्यसरी फुच्क्यो भने सामान्य भारतीयहरूले त्यसलाई मुक्तात्मा भनेर पूजा गर्दो रहेछ। किनकि उनलाई केही चाहिँदैन, नाङ्गा हिँडिदिन्छन्। मुक्तात्माहरू पनि नाङ्गै हिँडिदिने देश थियो। अनि पागलहरू त जहाँ पनि नाङ्गै हिँड्छन्। पागल भएपछि उनलाई केही पनि चाहिएन, केही पनि चाहिने अवस्थै छैन, चाहना गर्नै सक्दैन। Can you imagine? त्यसपछि आरडी ल्याङले ठोकेरे भने अधिकांश मान्छे भारतका साधु मानसिक रूपमा रोगी हुन्। मानसिक रोगी भइसकेपछि एबनर्मल बिहेभ गर्छ। हामीले 101 मानसिक रोगी देख्छौँ। कोही कोही मानसिक रोग यस्तो हुन्छ, उनले यति प्रवचन दिन सक्छ, बोले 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 लजिकल कुरा बोल्छन्, सबै कुरा उनको बोलीमा एउटा महान वक्ता भन्दा कम हुँदैन, एउटा महान मुक्तात्माको बोलीभन्दा कम हुँदैन। तर फरक के हुन्छ, उनले बोलेको कुरामा ऊ बाँच्न सक्दैन, पहिचान त्यति मात्रै।